पश्चिम सिक्किमको योक्सम टासिडिङ निर्वाचन क्षेत्रबाट सुरु भएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्ति प्रकोष्ठले आयोजन गरेको समन्वय सभा पश्चिम सिक्किमको निम्ति 28 नोभेम्बरको दिन समाप्त भएको छ। जुम सालघारी क्षेत्र अन्तर्गत जोरथाङको ग्रिन पार्कमा आयोजन गरिएको सभामा नारी शक्तिकी स्टेट लेभल प्रेसिडेन्ट कला राई मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। साथै जुम सालघारीकी क्षेत्र विधायिका श्रीमती Sunita Gajmer, State Level General Secretary Puja Sharma, State Level Convener Ganga Parsai, Vice President Coordinator Sunita Sharma, Vice Convener Prabha Pradhan, Vice Convener Anita Pradhan, State Level Treasurer Doma Lepcha, West Sikkim Women Convener Louis Moktan लगायत अन्य बीएलसी डब्लुएलसी का नारीहरूले यस सभामा आफ्नो सहभागिता दिनुभएको थियो भने Joint Level Publicity Convener Nawang Gyatso Bhutia, नारी विङ सोसल मिडियाकी रेबिका लिम्बू र शर्मिला तिवारीको पनि उपस्थिति थियो।
मलाई यो हाम्रो जुन चाहिँ 21 दिने हाम्रो समन्वय सभाहरू हामीले नारीको राखेका थियौँ, यसमा हामीले धेरै काम गर्नुपर्ने सुझावहरू है, जस्तै हामी गाउँमा जान्छौँ, गाउँको समस्याहरू गाउँलेलाई थाहा हुन्छ र उहाँहरूकोबाट हाम्रोमा धेरैवटा उहाँहरूले के गर्नुपर्ने आउने दिनमा उहाँहरूले हाम्रो समक्ष राख्नुभएको छ धेरै रिपोर्टहरू, जो हामी लगेर सिएम साहबकोमा राख्नेछौँ। जस्तै अब कुनै पनि ठाउँमा नारीलाई काम गर्नु पर्दाखेरि र कस्तो प्रकारको सरकारबाट सहयोग आउँछ है, सरकारले के गर्नुपर्ने त्यो उहाँहरूले सुझाव राख्नु भएको छ। यो हामी लगेर हाम्रो सम्माननीय मुख्यमन्त्रीको अगाडि हामी राख्नेछौँ।
अनि जुन पार्टिसिपेसन तपाईँहरूले कस्तो पाउनुभयो, जस्तै गाउँ गाउँमा तपाईँहरू जानुभयो अनि नारीहरूको सहभागिता कस्तो छ?
हामीले सोचेका थियौँ है, हामी पश्चिम सिक्किम अति सुदूर छ, यहाँनिर नारीहरूले त्यति ठुलो सोच लिएर अगाडि बढ्दैन भन्ने है, अलिकति उहाँहरूको अलिक कन्जर्भेटिभ खालके हुन्छ, तर हामीले ठिक त्यसको विपरीत पायौँ है। जहाँ जहाँ गयौँ हामीले नारीलाई कसरी सम्मान गर्नुपर्छ आज हामीले पश्चिम सिक्किमबाट सिकेका छौँ र जानेका छौँ। हामीलाई लाग्छ नारीले नारीको खुट्टा तान्छ भन्ने, तर यो जुन चाहिँ हाम्रो यो समन्वय सभाहरू थियो त्यसबाट हामीले साँच्चै नै हाम्रो जुन चाहिँ सोच थियो त्यो चाहिँ गलत रहेछ भन्ने उहाँहरूको जुन चाहिँ हामीलाई स्वागत गराइ थियो है, त्यहाँबाट हामीले अनुभव गर्न सक्यौँ र बुझ्न सक्यौँ।
पूजाजी, टेक अवे के हुन्छ यो कोअर्डिनेसन मिटिङको जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा नारी पोलिटिसियन हुनुहुन्छ है, अनि वुमेनको चाहिँ इलेक्ट्रल पोलिटिक्समा रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने कुरोमा चाहिँ कसरी तपाईँ?
हजुर। Of course, women representation in electoral politics matters a lot because हामीले गएर जुन पोलिसी मेकिङमा इफेक्ट गर्न सक्छौँ, चेन्ज ल्याउन सक्छौँ भनेपछि एकदमै सिक्किमको लागि विकास, नारी विकासको लागि, नारी उत्थानको लागि हामीले भोलिको दिन थुप्रै कुराहरू गर्न सक्छौँ। हाम्रो रिप्रेजेन्टेटिभ जस्तै अहिले सुनिता म्याडम हुनुहुन्छ, एउटा नारी प्रतिनिधि भएर पनि उहाँले सिक्किममा कति यो गर्नुभएको छ। I think this is the first time, it's historic and यो चाहिँ कहिले पनि भएको थिएन पूर्व सरकारमा कि नारीहरू अगाडि यसरी मञ्चमा आएर यत्रो ठुलो भव्य grand welcome. I think this is really amazing and I think this really matters a lot. खालि सिक्किममा मात्र नभएर यो भारतमा पनि हेऱ्यो भने चाहिँ I think people are going to be very proud of women and I think we are making a difference and this is what we call women empowerment. Thank you.
SKM पार्टीको नारी मोर्चा विङले वुमेन ओरिएन्टेड पोलिसिजहरू ड्राफ्ट गर्नमा कतिको सहयोग पुर्याउन सक्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। एकदमै सहयोग पुऱ्याउँछ, किनभने हाम्रो नेतालाई हेर्नुहोस्, उहाँ आज हामी किन वुमेन एम्पावरमेन्टको कुरा गर्न सक्छौँ है भने त उहाँले हामीलाई यो प्रिभिलेज दिनुभएको हो नि त, होइन? सो हाम्रो प्रेम सिंह तामाङ सर, हाम्रो मुख्यमन्त्री साहबले जुन हामीलाई यो प्लेटफर्म दिनुभयो, यो माध्यम दिनुभयो, हामीले पनि गरेर उहाँकै डिरेक्सनमा, उहाँकै जुन प्रकारले उहाँले एउटा निर्देशनमा हामीले काम गर्दैछौँ, सो उहाँको भिजन अनुसार हामीले जति पनि काम गऱ्यौँ, सो हामीले ग्रासरुटमा गएर पनि आज देख्यौँ के त, they are people looking up to us. हामीले के गर्दैछौँ है, हाम्रो कुराहरूलाई उहाँहरूले सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ। And likewise what we are saying, what you are saying, that भोलिको दिन हामीले चाहिँ यो हाम्रो रिप्रेजेन्टेसनले चाहिँ पुरा एकदम डिफ्रेन्स मेक गर्छ। र जति पनि हाम्रो सिएम साहबले चाहिँ वुमेनहरूको लागि अब 50%को स्टेटस इक्वालिटी मात्र मात्र होइन, वुमेनलाई चाहिँ अझै माथि राखेर के त हामी चाहिँ त्यो देखाउन चाहन्छौँ हाम्रोमा, या equality and also that हाम्रोमा अझै 4 वर्ष छ, भर्खर सरकार फर्म भएको त it's just been 18 months, right?
इक्विटी पनि
So यो 18 मन्थ्समै हामी यस्तो काम गर्दैछौँ भने होइन, सिएम हामीलाई यस्तो काम गर्ने यो जग्गा दिनुभएको छ भने imagine what we can do in next 3.5 years. I think this is really huge success. And one more thing what I would want to add is that हामीले जब गाउँ बस्ती गयौँ नि है, एक एक ठाउँमा तपाईँले युक्सम टासिदिङबाट हामीले स्टार्ट गऱ्यौँ, याङथाङमा गयौँ, दरमदिन क्षेत्रमा, everywhere it was like huge हुन्छ नि, यति हामी छक्क परेको क्या, because we expected अब केही आउँछन् होला गुनासो लिएर है नारीहरू, हामी उहाँहरूको लागि यो सन्देश जुन चाहिँ सिएम साहबमाथि पुऱ्याइदिन्छौँ। हामी त एउटा बेसिकली अ ब्रिज त हो है, ग्रासरुट वुमेन र सिएम साहबको बिचको हामी एउटा ब्रिज हौँ। अनि त्यो सोचेर गएको त आमाम, there was like यति डरलाग्दो क्राउड हुन्थ्यो, यस्तो डरलाग्दो हामीलाई सम्मान दिएर फुलको माला बर्साएर हेर्नुहोस् यस्तो गरिदिनु भएको छ, योभन्दा बढी हामीलाई के चाहियो है। So I think this has been really great, huge, a big success, and I think applause to that. सबैजनाले एकताल ताली मारिदिनु यो सिएम साहबलाई। Thank you very much. This is SKM government.
Ma'am, तपाईँ एकजना नारी हुनुहुन्छ जसले चाहिँ सिक्किमको वुमेनलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ विधानसभामा। तपाईँलाई के लाग्छ कि नारीको रिप्रेजेन्टेसन कतिको हुनुपर्छ इलेक्टोरल पोलिटिक्समा, विशेष त विधानसभामा?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ है, अब नारी इलेक्टेड भएर चाहिँ आरक्षणले मात्रै होइन, तर त्यो एउटा मौका पनि हामीले पाउनुपर्छ होइन। तर अब अहिले कतिजनाले भन्दैछ होइन, अब पहिला एसडिएफमा चाहिँ अब नारीहरूले 50% पाउँदै थियो नि, योपालि खोइ एसकेएम पार्टीको भनेर भन्नुभएको थियो है। तर हामी चाहिँ त्यो एउटा आरक्षण दिनुको लागि मात्रै होइन, तर हामी चाहिँ अपर्च्युनिटीहरू हाम्रो नारीहरूलाई हामीले के दिनुपर्ने, हामी एकैजनाले पनि हाम्रो सिक्किमको नारीहरूलाई चाहिँ हामी न्याय दिने हाम्रो एसकेएम पार्टी आएको छ। आज 10 जना छ, 10 जना धेरै अब बिरालुले मुसा मार्दैन होइन, तर एउटा बिरालुले पनि होइन राम्रो उसको अब उसको पावर राम्रो छ, उसको विचार राम्रो छ है, आचरण राम्रो छ भने नि हामीले सबैको काम एकैजना रिप्रेजेन्टेटिभले पनि हामी गर्न सक्छौँ। र आज म मात्र होइन, एउटा नारीले मात्रै इलेक्टेड भन्ने कुरा होइन, हरेक नारीको त्यो चेलीमा जस्तो होइन, तर अब चाहिँ नारीमा एक एकजना लिडरसिप भएर चाहिँ हामी सिक्किमको लागि, हामी आमाहरूको लागि, हाम्रो जो पनि दबिएका नारीहरू छ, आज नारीहरू हामी वेस्टमा जति जग्गा हामी गयौँ है, त्यहाँनिर नारीहरूले जुन प्रकारको त्यो प्लेटफर्म पाउनुभयो नि, त्यसमा यति साह्रो खुसी र सम्माननीय मुख्यमन्त्री महोदयले नि जुन नारीलाई यो इज्जत सम्मान दिएको छ नि, उहाँलाई हामी कदापि बिर्सिँदैनौँ र उहाँलाई जहिले पनि उहाँको नेतृत्वलाई हामी शिर उपर गरेर हामी जनताको सेवा गर्छौँ भनेर हामी सबै नारी लागि परेका छौँ।
Thank you, ma'am.
Thank you.
तपाईँले सुरु गर्नुहुँदैछ यो अभियानलाई?
अब तपाईँले हाम्रो जोसहरू देखिहाल्नुभयो, हामी यसलाई त लगातारमा हामी अगाडि बढ्नेछौँ।
स्टेट लेभलकी विभिन्न औँलामा बस्नुभएकी हाम्रा नारी शक्तिहरू आफ्नो ठाउँमा तपाईँहरू बसिदिनुहोस् भनी म तपाईँलाई निवेदन गर्दछु। अनि आजको हाम्रा यो अन्तिम, आज वेस्ट डिस्ट्रिक्टको अन्तिम यहाँनिर नारी शक्तिको आज यहाँनिर आज लास्ट अन्तिम बसिदिन भनी म निवेदन गर्दछु।
1, 2, 3, 4,
मिडियालाई पनि निकालिदिनु।
5।
बालिदिनुहोस् भनी निवेदन गर्दछु।
म्याडम पूजा शर्मालाई पनि हामी लगाइदिनेछौँ। क्रमै साथमा हामी गङ्गा प्रसाई म्याडमलाई पनि हामी खदा अनि बुके लगाइदिनेछौँ। साथै हामी प्रभा म्याडमलाई पनि माला अनि बुके दिनेछौँ। साथैमा हामी अनिता प्रधानज्यूलाई पनि, उहाँ हाम्रा स्टेटका हुनुहुन्छ, उहाँलाई पनि हामी माला अनि बुके दिनेछौँ। साथैमा हाम्रो साथमा हुनुहुन्छ हाम्रा सुनिता गौतम म्याडम, जो उहाँ आरडिडीका चेयरपर्सन पनि हुनुहुन्छ, उहाँलाई पनि हामी लगाइदिनेछौँ। साथैमा हाम्रा माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी लगाइदिनेछौँ। साथैमा हाम्रो प्रेम फुकी म्याडम हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ नारी शक्ति वेस्ट डिस्ट्रिक्ट, उहाँलाई पनि हामी लगाइदिनेछौँ। साथै हाम्रो साथमा स्टेट लेभलकी म्याडम डोमा म्याडम हुनुहुन्छ, उहाँलाई पनि हामी खदा अनि उहाँलाई हामी फुल बुके दिने। साथै जति पनि हाम्रा माझमा आउनुभएका हाम्रा अतिथिगणहरूलाई हामी खदा अनि बुके अर्पण गर्दै यो क्रमलाई हामी अघि बढाइरहनेछौँ। अनि तपाईँलाई एउटा सूचना।
तारिक 28 नोभेम्बर 2020 को दिन जुम सालघारी समष्टि अन्तर्गत जोरथाङ बजारको
साउथ वेस्टका उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। लुइस मोक्तानलाई पनि म टेली कन्भेनरका लुइस।
सातौँ दिन यस जुम सालघारी समष्टिमा आयोजना हुन गइरहेको छ। यस सभामा विशेष
क्षेत्र विधायिका एवं नारी इन्चार्ज म्याडम सुनिता गजमेर, साथै राज्य नारी अध्यक्ष म्याडम कला राई, साथै आरडिडी अध्यक्ष म्याडम सुनिता शर्मा।
हामी आजको सभाको शिरोमणि कला म्याडम, स्टेट लेभल नारी प्रेसिडेन्ट, उहाँको अनुमति दिँदै, साथै जुम सालघारी विधायिका म्याडम सुनिता गजमेरज्यू, जेनरल सेक्रेटरी स्टेट नारी।
कविताको शीर्षक के राखौँ भन्दाखेरि मलाई धेरै साह्रो पर्यो। अनि मैले के राखेँ भन्दाखेरि म आफै नारी भएको कारणले।
भाइस कन्भेनर चन्द्र तामाङको तर्फबाट न्यानो अभिवादन साथै क्रान्तिकारी नमस्कार चढाउँदछु। मेरो दुई शब्द राख्न अघि मञ्चमा आसीन आजको हाम्रो मुख्य अतिथि महोदय, राज्य स्तरीय
नारी शक्ति चाहिँ कति बेसी आज्ञाकारी हुनुहुन्छ भन्ने कुराहरू हामी यसबाट पनि जानिँदछ। हजुरहरूको यो
सबैजनालाई आजको मुख्य अतिथि जुम सालघारीका एमएलए म्याडम सुनिता गजमेरज्यूको अनुमति दिँदै
त्यसरी नै हाम्रो माझमा फेरि पनि आफ्नो वक्तव्य ल्याई तपाईँहरूको सामु आइरहनु भएको पोडियममा उहाँलाई आइदिनुहोस् भनी नम्र निवेदन गर्दछु।
आज जुन यो कोअर्डिनेसन मिटिङ हुँदै गएको, आज हामी जुम सालघारी निर्वाचन क्षेत्रमा अन्तर्गत आज हामी यहाँ उपस्थित हुनुभएका अति आदरणीय तपाईँ सबै नारी शक्तिहरू अनि म
CLC, BLC, WLC का कन्भेनर अनि भाइस कन्भेनरहरू हुनुहुन्छ। तपाईँहरू मञ्चको दाहिनेतर्फमा तपाईँ
देखिको हाम्रो यो आठौँ दिनको भ्रमणमा आज अन्तिम दिन।
हामी आजको सभाको शिरोमणि कला म्याडम, स्टेट लेभल नारी प्रेसिडेन्ट, उहाँको अनुमति दिँदै साथै जुम सालघारी विधायिका म्याडम सीता गजमेरज्यू, जेनरल सेक्रेटरी स्टेट नारी।
सबैजनालाई आजको मुख्य अतिथि जुम सालघारीका एमएलए म्याडम सुनिता गजमेरज्यूको अनुमति दिँदै कला राई।
म्याडमलाई त्यसरी नै हाम्रो माझमा फेरि पनि आफ्नो वक्तव्य ल्याई तपाईँहरूको सामु आइरहनु भए पोडियममा उहाँलाई आइदिनुहोस् भनी नम्र निवेदन गर्दछु।
है, कति नमिल्न जाला। कविताको शीर्षक के राखौँ भन्दाखेरि मलाई धेरै साह्रो पर्यो। अनि मैले के राखेँ भन्दाखेरि म आफै नारी भएको कारणले।
आज जुन यो कोअर्डिनेसन मिटिङ हुँदै गएको, आज हामी जुम सालघारी निर्वाचन क्षेत्रमा अन्तर्गत आज हामी यहाँ उपस्थित हुनुभएका अति आदरणीय तपाईँ सबै नारी शक्तिहरू अनि मञ्च।
तामाङलाई यस मञ्चमा म निवेदन गर्दछु, उहाँलाई आफ्नो वक्तव्य हामी माझमा राखिदिनु।
भाइस कन्भेनर चन्द्र तामाङको तर्फबाट न्यानो अभिवादन साथै क्रान्तिकारी नमस्कार चढाउँदछु। मेरो दुई शब्द राख्न अघि मञ्चमा आसीन आजको हाम्रो मुख्य अतिथि महोदय, राज्य स्तरीय।
नारी शक्ति चाहिँ कति बेसी आज्ञाकारी हुनुहुन्छ भन्ने कुराहरू हामी यसबाट पनि जानिँदछ। हजुरहरूको यो
क्षेत्र विधायिका एवं नारी इन्चार्ज म्याडम सुनिता गजमेर साथै राज्य नारी अध्यक्ष म्याडम कला राई साथै आरडिडी अध्यक्ष म्याडम सुनिता शर्मा।
सातौँ दिन यस जुम सालघारी समष्टिमा आयोजना हुन गइरहेको छ।
कुनै पनि चेयरम्यानले सबलाई काम गर्नु पाउँदैन, कुनै पनि मिनिस्टरले सबलाई काम गर्नु पाउँदैन, कन्ट्र्याक्ट काम गर्नु पाउँदैन उहाँको नाममा, विधायकले काम गर्नु पाउँदैन।
मिङमा लामु शेर्पाज्यू, यसै गरेर हाम्रा वेस्ट डिस्ट्रिक्टका जति पनि पदाधिकारीगण हुनुहुन्छ अनि यसै गरेर हाम्रा यसै जुम सालघारीका सिएससी।
नारी शक्ति प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ, सरी, नारी शक्ति इन्चार्ज पनि हुनुहुन्छ उहाँ। र साथै भाइस कन्भेनर।
मिलनसार, उहाँलाई म सम्धिनी भनेर पनि बोलाउने गर्छु। मेरो प्यारो अनिता दिदी, तपाईँलाई पनि मेरो भित्री हृदयबाट न्यानो अभिवादन साथै धेरै धेरै माया।
भाइस कन्भेनर कम चेयरपर्सन जहिले पनि हँसाइरहनुहुन्छ अनि हाम्रो बिचमा पनि रमाइलो बनाइरहनुहुन्छ माननीय म्याडम सुनिता शर्माज्यू।